हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। अहिले चाहिँ दशैँ जो चलिरहेको छ, आज दशैँको आठौँ दिन, आज चाहिँ अष्टमी रहेको छ। हिजो चाहिँ फुलपाती रहेको थियो। सबै साथीहरूलाई नेपालीहरूको महान चाड विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो दशैँले हजुरहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आज हामीले यस भिडियोमा कुराकानी गर्न लागेको चाहिँ दशैँको बारेमा रहेको छ। दशैँको महत्त्व, दशैँ कसरी सुरुवात भयो र यस वर्षको दशैँको टीका चाहिँ कति बजे परेको छ र शुभ साइत कति बजे रहेको छ, नेपाल पञ्चाङ्ग निर्णायक समितिले कति बजेको समय दिएको छ, त्यो कुराकानी र नेपाल लगायत नेपालभन्दा बाहिरको देशहरूमा चाहिँ कति बजे चाहिँ शुभ साइत रहेको छ, त्यो पनि अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ एउटा समय दिएको छ, त्यो समय कति रहेको छ, त्यो कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। र दशैँ भनेको चाहिँ बडा दशैँ अथवा विजय दशमी चाहिँ नेपाली हिन्दूहरूको सबैभन्दा ठुलो राष्ट्रिय पर्व हो। र यो चाहिँ आश्विन शुक्ल पक्षको नवमीमा चल्ने नवरात्राको चाहिँ अन्तिम दिनमा चाहिँ मनाइन्छ। परम्परागत रूपमा देवी दुर्गाको 9 स्वरूपलाई चाहिँ एक एक दिन चाहिँ पूजा गरी दसौँ दिन विजय दशमी पर्वको रूपमा चाहिँ उत्सव मनाइन्छ। र पौराणिक कथाअनुसार दुर्गाले चाहिँ महिषासुर राक्षसको हराएको दिन विजय दशमी परेको चाहिँ मानिन्छ भने भगवान रामले रावणमाथि चाहिँ विजय हासिल गरेको दिन पनि विजय दशमीसँग जोडिन्छ भनेर चाहिँ यसलाई चाहिँ दशैँलाई सत्य र धर्मको अधर्ममाथिको विजयको पर्वको रूपमा चाहिँ यो दशैँलाई चाहिँ मनाउने चलन रहेको छ। र सामाजिक तथा ऐतिहासिक पक्षबाट हेर्दा चाहिँ दशैँको आरम्भ चाहिँ कृषि प्रधान समाजमा भएको चाहिँ विश्वास गरिन्छ। र नेपाली समाजमा समाजशास्त्रीहरूको मतअनुसार चाहिँ यस पर्वको उत्पत्ति चाहिँ कृषि जनसमुदायसँग चाहिँ जोडिएको छ। र असार साउनमा खेतीपाती सकिएपछि विश्रामसम्म फर्किएको जनताको चाहिँ सामाजिक आवश्यकता अनुसार चाहिँ दशैँ पर्व परम्परा चलेको हुनुपर्छ। र यथार्थमा यो पर्व मूलत कृषकहरूले मनाउने एक प्राचीन चाड हो र बादम शासक वर्गले यसलाई आफ्नो भक्ति अनुकूल चाहिँ धार्मिक स्वरूपमा चाहिँ परिणत गरेको हुनुपर्छ। र प्रमाणमा चाहिँ वैदिक साहित्यहरूमा शरद ऋतुको चर्चामा दशैँ जस्तो पर्वहरूमा सङ्केत पाइन्छ। र दशैँ चाहिँ युगौँदेखि चाहिँ हिन्दू सभ्यताको हिस्सा बनेको छ र नेपालको पुरातात्विक र ऐतिहासिक सन्दर्भले पनि यसलाई पर्वलाई गङ्गा सभ्यतासँग विकाससँग जोडेर हेर्दछ। र सिन्धु घाटीको सभ्यता वा हिन्दू धर्मको उद्गम क्षेत्र मानिएको हिमालयन गङ्गा क्षेत्रमा दशैँ र आदि विद्याको प्रसङ्ग प्रारम्भ भएको चाहिँ विदित अध्ययनले चाहिँ देखाउँदछ। र यसको ऐतिहासिक पृष्ठभूमि चाहिँ यस्तो रहेको छ। धार्मिक महत्त्व चाहिँ कस्तो छ भन्दाखेरि दशैँ चाहिँ असत्य र दुष्टहरूको माथि चाहिँ सत्य दैविक शक्तिहरूको विजयको प्रतीकको रूपमा चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ मनाउँछन्। र देवी दुर्गा र उनका 9 स्वरूपहरू चाहिँ महिषासुर र अन्य दैत्यमाथि विजय पाएकै दिन विजय दशमी परेको कथन छ। र अन्य एक दृष्टिले रावणमाथि भगवान रामको विजय पनि यही दिवसमा मनाउने एक कारण हो। यसरी दशैँले सत्य धर्मको जयन्ती र अधर्म र असत्यको विनाशको प्रतीकको रूपमा चाहिँ धार्मिक महत्त्व राख्दछ। साथै दशैँमा मानिसहरूले नकारात्मक पाप दोष, विभिन्न नकारात्मक काम, क्रोध, लोभ, मोह, मद, अहङ्कार, माया, द्वेष, आलस्य, अन्यायमाथि विजय हासिल गरी गुण विकास गर्ने प्रेरणाको रूपमा पनि दिन्छ। र दशैँमा धार्मिक भावनाले देवी देवताको विशेष आराधना र बलिदानी सामग्री प्रदान गर्ने चलन चाहिँ छ। र महाअष्टमीको दिन महाकाली भद्रकालीको पूजा आराधना गरी पशु बलि चाहिँ चढाइन्छ। र महानवमीको दिन भने विश्वकर्मा देवको पूजा गरी शस्त्र, यन्त्र र साधनहरू सामग्रीहरू चाहिँ पुजिन्छ। यस्ता परम्पराले चाहिँ उपासक आफ्ना दोष विकृति आत्मपरीक्षण गर्न र त्याग गर्न सिकाउँदछ। सामाजिक रूपमा पनि दशैँले राष्ट्रिय एकता मेलमिलापको महत्त्व प्रदान गर्छ होइन। नेपालमा सबै क्षेत्रमा जाति, समाज र धर्मावलम्बीहरूले समेत अवसरवादी रूपमा चाहिँ दशैँ मनाउने चलन छ। र भाइ बहिनी, नातेदार तथा छरिएका परिवारको सदस्य एकै ठाउँमा भेला भई चाहिँ टिका आशीर्वाद साटासाट गर्छन्। विशेष गरी नयाँ कपडा लगाई शुभकामना आदान प्रदान गर्ने, दक्षिणा प्रदान गर्ने, मिठाई भोगका परिकारहरू तयार गर्ने कार्यशैलीले चाहिँ दशैँलाई पारिवारिक मिलन र सामाजिक सम्बन्धको चाहिँ पर्व बनाएको छ। दशैँमा पिङ खेल्नु, चङ्गा उडाउनु पनि रमाइलो चलन हो। र खेतबारी सफा गरी चारैतिर हरियाली फुटेको रमाइलो मौसममा चाहिँ मान्छेहरूले चङ्गा उडाएर इन्द्र देवता, पानी देवतालाई वर्षा ल्याउन अनुरोध गर्छन्। यसै गरी घर आँगनमा चाहिँ लट्ठीबाट।
बनेको लिङ्गे पिङ राखेर चाहिँ बच्चा बुढाबुढी उमेरका मानिसहरूले पिङको चाहिँ मजा लिन्छन्। र दशैँमा चाहिँ रातिमा कार्ड खेल र पारिवारिक गीत सङ्गीतले पनि माहौल चाहिँ भरिएको हुन्छ। दशैँको महत्त्वपूर्ण विधि र परम्पराहरू के के छन् त त्यो कुराकानी गरौँ। दशैँमा चाहिँ निरन्तर 10 दिनसम्म चाहिँ मनाइने भए तापनि केही महत्त्वपूर्ण दिन विशेष रहन्छ। जस्तै पहिलो दिन भनेको घटस्थापना, आश्विन शुक्ल पक्षको प्रतिपदादेखि दशैँ आरम्भ हुन्छ र पहिलो दिनलाई चाहिँ घटस्थापना भनिन्छ। यस दिन चाहिँ घर परिवारमा चाहिँ पूजा कोठा वा कलश स्थापना गरेर चाहिँ देवी देवतालाई आह्वान गरिन्छ र कलश वरिपरि चाहिँ जीवन्त र शुभताको प्रतीकका रूपमा जौको बिउ छरी जमरा उमारिन्छ र गुलियो पानी वा नदीमा पवित्र पानीले चाहिँ भरिएको कलशमा चाहिँ जौ रोपेर चाहिँ नवदुर्गाको आवास बनाइन्छ र प्रत्येक दिन यसलाई पूजा गरिन्छ र यसै गरी उमारिएको जमरा दशैँको दशौँ दिनसम्म चाहिँ दशौँ दिन चाहिँ दशमीको दिन चाहिँ टाउकोमा लगाएर चाहिँ आशीर्वाद लिइन्छ। यो पहिलो दिन भनेको घटस्थापना हो। नवरात्रिको 9 दिनसम्म चल्छ र घटस्थापनादेखि महानवमीसम्म 9 दिनसम्म नवदुर्गाका विभिन्न अवतारहरू चाहिँ आराधना गरिन्छ र यस अवधिमा दुर्गा सप्तमी, चण्डीपाठ जस्ता पाठ गरेर देवीको प्रसाद प्राप्त गर्ने तथा नवरात्रिका विधिहरू पुरा गर्ने चाहिँ चलन छ। र महासप्तमी फुलपाती, नौरथाको सातौँ दिनमा चाहिँ फुलपाती महासप्तमी भनिन्छ र यस दिन चाहिँ 9 प्रकारका फलहरू चाहिँ घरभित्र भित्राइन्छ र यसका साथै विशेष गरेर देवी सरस्वतीको पूजा गरी पुस्तक, कलश जस्ता लेखन सामग्री सम्मान गरिन्छ र फुलपातीको वर्षा ऋतुको अन्त्य र शरद ऋतुको स्वागतको प्रतीकको रूपमा मानिन्छ। जस्तै अर्को हुन्छ महाअष्टमी, 9 दिनमा चाहिँ अष्टमी महाकाली भद्रकालीको विशेष पूजा आराधना गरिन्छ। र देवी भागवतमा वर्णित कथाअनुसार चाहिँ दक्षपूर्ति सतीको यज्ञ नष्ट गर्ने अन्त्य शक्तिशाली भद्रकालीको पूजा प्रचलन यस दिन छ र पूजाको बोका, कुखुरा, राँगा लगायतका पशु बलिहरू चाहिँ दिइन्छ महाअष्टमीदेखि। महानवमीको दिन चाहिँ विश्वकर्मा देवको चाहिँ पूजा गरिन्छ। जस्तै यसमा चाहिँ हात हतियार, सवारी साधनहरूको पूजा गरिन्छ। र दशौँ दिन भनेको चाहिँ विजयदशमी, दशौँ दिन चाहिँ विजयदशमी हो र दिउँसो देवीको मूर्ति तथा नवपत्रिका पोखरी वा नदीमा विसर्जन गरी दशौँ दिनमा चाहिँ टीका र जमरा आशीर्वाद ग्रहण गर्ने चाहिँ प्रचलन रहेको छ। र यस दिनको औपचारिक राखेर अघिल्ला दिनहरूमा प्राप्त सम्पूर्ण पूजा प्रसाद पुरा भएको घोषणा गर्ने र तामाको थाली अष्टदल लेखी देवी देवताको पूजा विशेष पूजा गरी जमरालाई पनि आराधना गरिन्छ। यसरी विजयदशमी दशौँ दिन मनाइन्छ। र यसरी चाहिँ हाम्रो विभिन्न दिनहरूमा चाहिँ विभिन्न यो देवी देवताको पूजा गरेर चाहिँ हामीले दशैँ मनाउने चलन चाहिँ रहेको छ। र अब हामी यो अब कुराकानी गर्न लागेको यस वर्षको चाहिँ दशैँको टिका चाहिँ कति बजे परेको छ त्यो कुराकानी गरौँ र हामी आजको यस भिडियो चाहिँ यसपछि अन्त्य गर्नेछौँ। साथीहरू, अब हामी चाहिँ टिकाको साइत कति बजे रहेको छ त्यो चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिले कति बजेको टाइम चाहिँ शुभ साइत भनेर दिएको छ। यो नेपाल लगायत नेपालभन्दा बाहिर विदेशहरूमा विभिन्न देशहरूको पनि दिएको छ। त्यो सबै हामी चाहिँ यस भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला। यो चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ 2082 5/31 गते चाहिँ यो विभिन्न साइतहरूको चाहिँ कति बजे साइत चाहिँ शुभ साइत रहेको छ त्यो चाहिँ प्रदान गरेको छ। र नेपाल पञ्चाङ्ग निर्णायक समिति काठमाडौँ नेपालले चाहिँ विक्रम सम्वत 2082 सालको चाहिँ बडा दशैँको चाहिँ शुभ उपलक्ष्यमा चाहिँ गरिने विभिन्न कृतिहरूको चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा चाहिँ निर्णित शुभ साइतहरू चाहिँ निम्नानुसार रहेको चाहिँ बेहोरा प्रस्तुत गरिनुको साथै यस समितिको तर्फबाट बडा दशैँको 2082 को शुभकामना दिएको छ। जस्तै असोज 6 गते मङ्गलबार चाहिँ घटस्थापना रहेको थियो, त्यो साइजको 9:13 बजे रहेको थियो। त्यसै गरी 2082 साल असोज 7 गते चाहिँ झन्डा फेर्ने रहेको थियो, 9:53 बजे रहेको थियो। 2082 साल असोज 11 गते चाहिँ पचली भैरव यात्रा रहेको थियो र 13 गते चाहिँ फुलपाती रहेको थियो। फुलपातीको चाहिँ 7:17 बजे सायद रहेको थियो र 9 बजे 23 मिनट जाँदा चाहिँ रहेको थियो। यसै गरी आज चाहिँ 2082 साल असोज 14 गते मङ्गलबार रहेको छ। आज चाहिँ महाअष्टमी, तपाईँहरूलाई कालरात्रि भनिन्छ। आज चाहिँ विभिन्न जनावरहरूको बलि चाहिँ दिने चलन रहेको छ। र 15 गते बुधबार चाहिँ महानवमी रहेको छ र 16 गते 2082 साल असोज 16 गते चाहिँ विजयदशमी रहेको छ। यो दशैँको महत्त्वपूर्ण दिन र यो सम्पूर्ण दशैँको चाहिँ महत्त्वपूर्ण दिन चाहिँ 16 गते रहेको छ, जुन हामी विजयदशमी भन्छौँ र यस दिन चाहिँ हामीले गरेको सम्पूर्ण कार्यहरूको चाहिँ यस दिन चाहिँ अन्त्य हुन्छ हैन। र विजयदशमी देवी विसर्जन गर्ने साइत चाहिँ कति बजे रहेको छ भन्दाखेरि 9 बजेर 23 मिनट जाँदा चाहिँ देवी विसर्जन गर्ने साइत रहेको छ। हामीले यस दिन यो दशैँमा चाहिँ विभिन्न देवीहरूको चाहिँ विभिन्न स्वरूपको चाहिँ पूजा गर्नेछौँ यो 10 दिनसम्म हैन, नवरात्र भन्छ हैन। र टिकाको साइत चाहिँ 11 बजेर 53 मिनट जाँदा चाहिँ रहेको छ। यस वर्षको चाहिँ हाम्रो टिकाको शुभ साइत चाहिँ 11 बजेर 53 मिनट जाँदा चाहिँ रहेको छ साथीहरू। यो चाहिँ पूर्व मोहडा भनेको छ। टिका लगाउने मान्छे चाहिँ पूर्व फर्केर चाहिँ टिका लगाउन चाहिँ उत्तम हुन्छ भनेर चाहिँ पञ्चाङ्ग निर्णायक समितिले चाहिँ जनाएको छ। र साइत चाहिँ बिहान 11 बजेर 53 मिनट जाँदा चाहिँ रहेको छ साथीहरू हैन। अनि त्यसपछि अर्को हाम्रो श्री तुलजा भवानी यात्रा चाहिँ कति बजे रहेको छ भने 12 बजेर 19 मिनट जाँदा रहेको छ। स्थिर रासन्स भन्ने चाहिँ यो दिउँसो 1 बजेर 17 मिनट जाँदा रहेको छ। त्यसपछि चाहिँ खड्ग यात्रा भनेर भनिएको छ। हामीले मुख्य चाहिँ यस वर्षको टिकाको साइट चाहिँ कुराकानी गर्न लागेको हो र टिकाको साइट भने 11 बजेर 53 मिनट जाँदा र टिका लगाउने मान्छे चाहिँ पूर्व फर्केर टिका लगाइयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ रहेको छ। र अब त्यसपछि चाहिँ 20 गते सोमबार चाहिँ अखिल बलि पूर्ति भनेको छ। यसै गरी 2082 साल असोज 20 गते सोमबार चाहिँ कोजाग्रत व्रत भनेको छ। हामीले 16 गतेबाट टिका लगाएर 20 गतेसम्म चाहिँ हाम्रो टिका लाउने चाहिँ चलन छ। कोजाग्रत पूर्णिमासम्म चाहिँ टिका लाउने चाहिँ चलन रहेको छ। र अब अर्को के भनेको छ भने मुख्य कुरा चाहिँ सामान्यतया देवीको प्रसाद लगाउन साइतको आवश्यकता पर्दैन भनेको छ। तपाईँले चाहिँ त्यो 16 गते जति बेला पनि लाउन सक्नुहुन्छ। यो चाहिँ ज्योतिषहरूले चाहिँ यो चाहिँ पञ्चाङ्ग निर्णायक समितिले चाहिँ उत्तम साइत चाहिँ 11:53 भनेको। तपाईँले चाहिँ यो सामान्यतया देवीको प्रसाद लगाउनको लागि कुनै चाहिँ साइतको आवश्यकता पर्दैन भनेर चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। अब अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ कहिले कहिले कुन देशमा चाहिँ कति बजे साइत रहेको छ त्यो चाहिँ भनेको छ। यो चाहिँ 2082 साल 6 महिना 4 गते चाहिँ यो प्रेस विज्ञप्ति चाहिँ यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले चाहिँ यो प्रेस विज्ञप्ति चाहिँ प्रकाशित गरेको थियो। र यसमा चाहिँ यस समितिले चाहिँ 2082 6/4 गतेको बसेको बैठकको निर्णय अनुसार चाहिँ विभिन्न देशमा बसोबास गर्ने सनातन धर्मावलम्बीहरूबाट चाहिँ विजयदशमी टीका साइतबारे जिज्ञासा राखेकोले स्थानीय मान अनुसार चाहिँ पर्वहरू मनाउनु पर्ने शास्त्रीय मान्यता रहेको हुँदा देखाएको देशहरूमा चाहिँ निम्नअनुसार शुभ साइत रहेको बेहोरा यसै विज्ञप्तिमा त जनाइएको छ भनेको छ। यो चाहिँ अब नेपाल लगायत हिन्दू धर्म मान्नेहरू चाहिँ विश्वभरि छरिएका छन्। त्यस कारणले गर्दा विभिन्न देशहरूमा चाहिँ कति बजे चाहिँ रहेको छ चाहिँ त्यो चाहिँ अब यहाँ जानकारी दिन लागिरहेको छु। जस्तै तपाईँले काठमाडौँ नेपाल भनेको अब नेपालमा चाहिँ 16 आश्विन 2082 रहेको छ र 16 आश्विन 2082 हुँदाखेरि 11:53 बजे चाहिँ रहेको छ साथीहरू। यसै गरी तपाईँ यदि भारततिर बस्दै हुनुहुन्छ भने 2 अक्टोबर 2025 11 बजेर 49 मिनट जाँदा चाहिँ रहेको छ। यसै गरी न्युयोर्क अमेरिकामा चाहिँ 1 अक्टोबर 2025 11:25 रहेको छ। यसै गरी अमेरिका बस्नुहुन्छ भने 1 अक्टोबर जस्तै 2025 11:57 रहेको छ र अमेरिकाको विभिन्न ठाउँहरूमा फरक फरक रहेको छ। 11:05 बजे टेक्ससमा 11:33, वासिङटन डिसीमा 11:35, क्यालिफोर्निया अमेरिकामा 11:11 हैन, यो कोलोराडो अमेरिकामा चाहिँ 11:29, यसै गरी क्यानाडामा 11:55, यसै गरी क्यानाडामा 11:33, टोकियो जापानमा 11:31 हैन। यसै गरी सिडनी अस्ट्रेलियातिर पनि यहाँ विभिन्न ठाउँहरूको रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँ कता बस्नुहुन्छ सोही अनुसार चाहिँ यहाँ टिकाको साइत रहेको छ। यसै गरी Australia, New Zealand, Portugal, बेलायत, France, Norway, Malaysia, UAE, Qatar, Thailand हैन, दक्षिण Korea, Israel, Singapore, Hong Kong, Saudi Arabia, Myanmar हैन, यसै गरी स्विजरल्यान्ड, माल्टा लगायत यो विभिन्न देशहरूको चाहिँ शुभ साइतहरू यहाँ रहेको छ। तपाईँले चाहिँ स्क्रिनमा चाहिँ यो सम्पूर्ण देशहरूको चाहिँ तपाईँले चाहिँ कति बजे चाहिँ शुभ साइत रहेको छ त्यो चाहिँ देख्न सक्नुहुन्छ। र यसरी नोटमा चाहिँ के भनेको छ भन्दा उक्त शुभ साइतमा टीका निमित्त सबैभन्दा उपयुक्त समयको रूपमा चाहिँ निर्धारण गरेको हो हैन। सो दिन चाहिँ आफ्नो अनुकूल समयमा चाहिँ टीका लगाउन सक्नुहुन्छ। सो दिन चाहिँ तपाईहरुले दिनैभरि चाहिँ टीका लगाउन चाहिँ सक्नुहुनेछ साथीहरू। र हामीले आज जानकारी दिन लागेको विषयवस्तु चाहिँ यिनै थियो, दशैँको महत्त्व, दशैँको कस्तो महत्त्व छ त्यो र दशैँको टीकाको साइत चाहिँ कति बजे रहेको छ नेपाल लगायत नेपालभन्दा बाहिर, त्यो जानकारी मैले तपाईहरुलाई दिएँ। र भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोमा कमेन्ट गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले नेपाली सियर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।